बालेनजी उनी ठगै हुन्, सर्वोच्च अदालतले सम्म ठगे, गरिबलाई किन ठग्दैनन् यिनले? त्यस कारणले ठगेका हुन्। तर यो ठगको विरुद्धमा हामी निरन्तर लडाइँ लड्नेछौँ। यसले त झन् आगो बोल्छ, आगो, त्यतापट्टि नजानुहोस्। ब्याङ्क वित्तीय संस्था जो निजी ब्याङ्क वित्तीय संस्था छन् त्यसलाई तुरुन्त राष्ट्रियकरणको चाहिँ अवधारणा ल्याएर अगाडि बढेर अहिले भएका वित्तीय समस्याहरूलाई समाधान गर्नतिर यो बालेन सरकार लाग्नुपर्छ भन्ने म फेरि पनि अनुरोध गर्न चाहेँ। जनतालाई सुकुम्बासी र उठीबास त्यो पनि गर्नुपर्छ। आज गभर्नर फेर्न नसक्ने, आज विभिन्न ब्याङ्क वित्तीय संस्थामा भएका सिइओहरू फेर्न नसक्ने, यो जालो खतरनाक छ। नेपाली जनतालाई लुट्ने यन्त्र भनेको विशेष वित्तीय ऐन हो। यो विशेष वित्तीय ऐन मार्फत चलेको भएर यी सिइओहरू कोही पनि फेर्न सकेनन् बालेन सरकार। बालेन सरकारले यो फेर्न सक्नुपर्छ। आँट गर्नुहोस्। के आँट दिने हामी गर्छौँ? सडकबाट आँट दिने हो कि संसदमा त तपाईँहरू हुनुहुन्छ, सडकबाट हामी आँट दिन्छौँ। विशेष वित्तीय ऐन खारेज नगरिकन नेपालको समृद्धि कसैले बालेनको 10 बालेन आए पनि काम छैन, सकिँदैन। विशेष वित्तीय ऐन मार्फत लुटिएको छ जनतालाई। मुलुकी आचार संहिताभित्रको 10% को कुरामा वित्तीय ऐन बनाउन, त्यो प्रणाली बनाउन, बल्ल पो लघुवित्त पीडितले पनि न्याय पाउला, अन्य ब्याङ्क वित्तीय संस्थाका पीडितले पनि न्याय पाउलान् र सही तरिकाले देशलाई आर्थिक समृद्धिमा लान सकिला। वाइघात रूपमा यी सिएहरू छुन नसक्ने अनि अरू राजनीति नियुक्ति ठिक छ, त्यो पनि उहाँलाई लायो भयो, एउटा नयाँ विधि कसरी जाने हो। तर वित्तीय ऐन, विशेष वित्तीय ऐन अन्तर्गत यी वित्तीय क्षेत्रका सिइओहरूलाई छुन नसक्दा म कन्फ्युज छु। बालेन सरकारले साँच्चै समृद्धिमा देश लैजान्छ भन्नेमा म कन्फ्युज छु। अहिलेसम्म यी सिइओहरूको अन्त्य र विशेष वित्तीय ऐनको खारेजी र मुलुकी आचार संहिता अन्तर्गत नेपालको वित्तीय प्रणाली बन्दैन नि। अहिलेसम्म त्यो दुई चारजना प्रतिशोधको आधारमा आदि इत्यादि गरेर हुँदैन। त्यो नगर्नुहोस्, यहाँ हान्नुहोस्, यहाँ विशेष वित्तीय ऐनमा बल्ल नेपाल समृद्धितिर जान्छ। नत्र भने जतिसुकै तपाईँले गरे पनि त्यो विशेष वित्तीय ऐनले, त्यो प्रणालीले नेपाली जनता लुटिरहेको हुन्छ। त्यस कारणले यो गर्नु जरुरी छ भन्न चाहे। यो विशेष वित्तीय ऐन नेपालबाट परिचालित छ जस्तो मलाई लाग्दैन। 1816देखि इस्ट इन्डियादेखि जो 2 लाख लिएर जो सम्झौता भयो कारोबार, 2 लाख इस्ट इन्डिया कम्पनीसँग 1816मा जो सुगौली सन्धि भएको थियो त्यतिखेर इस्ट इन्डिया कम्पनीसित 2 लाख लिएर नेपाल सरकारले 2 लाख लिएर तत्कालीन सरकारले त्यो सम्झौता जो गरियो त्यो सम्झौता अन्तर्गत जोडिएको वित्तीय ऐन छ विशेष वित्तीय ऐन। यो विशेष वित्तीय ऐन खारेज नगरिकन नेपाली जनतालाई आर्थिक समृद्धिमा लान धेरै कठिन छ, कठिन छ हामी भनिरहेका छौँ र कठिनै हुनेछ। त्यस कारणले जसले पनि यदि कोही पनि राजनीतिक दलका नेताहरूले विशेष वित्तीय ऐनको विषयमा नपढेर हो कि, अध्ययन नगरेर हो कि, नबुझेर हो कि, भाउ त्यहाँ छुने बित्तिकै फेरि चुनावमा सहयोग पाइन्न भनेर हो कि, नयाँले पनि बोलेनन् क्या। पुरानाले त बोल्ने कुरै भएन, ठगै हुन् धेरै जसो। केही ठिक भए पनि धेरै ठगै हुन् नेतृत्वकर्ताहरू, एकाध त्यस्तो छैन देखिन्न। तर नयाँले पनि विशेष वित्तीय ऐनको विषयमा कुरै उठाउन्नन्, पछाडिबाट चुप ठ्याक्क चाहिँ रहेछ क्या हो त्यहाँ। त्यही भएर विशेष वित्तीय ऐन छुन नसक्नुको यसमा प्रश्न उठ्छ। नयाँ सरकार बालेन सरकारलाई यो प्रश्न उठ्छ, अनिवार्य रूपमा उठ्छ। विशेष वित्तीय ऐन जहिलेसम्म तपाईँले खारेज गर्नुहुन्न, वित्तीय क्षेत्रका सिओ यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ पुराना राजनीतिक नियुक्ति खारेज गरेर नयाँ तरिकाले जान सक्नुहुन्न, यसलाई यहाँ प्रश्न उठ्छ, हामी प्रश्न गर्न बाध्य छौँ। त्यस कारणले त्यहाँ टेकेर मुलुकी आचार संहिता अन्तर्गतको वित्तीय प्रणाली बनाउनुहोस्, अर्थ प्रणाली बनाउनुहोस् र बल्ल यो देश आर्थिक समृद्धिमा जान सक्छ भन्ने कुरामा म फेरि पनि बालेन सरकारलाई अनुरोध गर्न चाहेँ। अरू अब हाम्रो आन्दोलन आज सुकुम्बासीहरूको विषयमा आन्दोलन चलिरहेको छ। सुकुम्बासीहरूलाई व्यवस्थित गरेर मात्रै घर टहरा भत्काउँदा धेरै राम्रो हुन्थ्यो, अस्ति पनि भनेको थिएँ। तर सुकुम्बासीहरूलाई हुलहुलैमा प्रतिशोधको आधारमा डोजर चलाइयो भने राम्रो हुँदैन। त्यसले नयाँ एउटा चाहिँ तपाईँले गर्न खोजेको काममा अवरोध खडा हुन्छ। बालेनजी, जो तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, धेरै बोल्नुहुन्न, सबैले आलोचना गर्छन्, तर हामी अहिले पनि सम्यम छौँ। बालेन काम राम्रै गर्नुहुन्छ भन्नेमा अझै पनि विश्वास त छौँ। अब यो प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो, सुकुम्बासीहरूलाई सही तरिकाले तिनलाई लाल पूर्जा दिनु पर्यो, अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित बनाउनु पर्यो, खोला नाला आदि इत्यादि मिचेकालाई अर्को ठाउँ लगेर व्यवस्थित गर्नु पर्यो नि त। लखटेर त भएन, लखटेर रोडमा आउँछन्, रोडमा आएपछि सरकारलाई गाह्रो हुन्छ। रोडमा आउने वातावरण बनाउनु भएन, चाहे त्यो ब्याङ्क पीडित हो, चाहे मिटर ब्याज पीडित हो, चाहे लघुवित्त पीडित हो, चाहे सुकुम्बासी हो, सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने सोच्नुहोस्। होइन भने फेरि अब 84 आउने 82 भयो, फेरि चाहिँ तपाईँको चाहिँ यो कति 82को कति 86 87 हुन्छ कि क्या, फेरि त्योभन्दा 85मै होला फेरि अर्को चुनाव। यो देशलाई दुर्घटना घाटा हो, देशलाई घाटा लाग्ने काम गर्नु हुँदैन। र अहिले राजनीतिक स्थायित्वको कुरा जो उठाएका छौँ, अहिले स्थायी सरकार छ, 5 वर्षसम्म सही तरिकाले चलाउन सक्नुभयो भने अर्को फेर फेरि राम्रो गरे त हामी सबै समर्थन गर्नु त तपाईँलाई नै हो, नराम्रो गरे विरोध गर्ने हो। त्यस कारणले पीडितहरूका समस्या तत्काल समाधान गर्न म अनुरोध गर्न चाहेँ। अब म धेरै कुरा गरिसकेँ। आम 27 लाख नेपालका 27 60 लाख बढी लघुवित्त पीडितहरू जो बचतकर्ताले पनि आफ्नो बचत पाउनु भएको छैन। 12 वर्ष चाहिँ पेन्सन भनेको 18 वर्ष भयो, हिसाब किताब छैन। सबै त्यो पीडितको पक्षमा बनेको त्यो प्रतिवेदन कार्यान्वयन होस् र यसमा कोही भरम फैलाइयो, कर्मचारीहरू फेरि त्यही तरिकाले जान थाल्नुभयो, लघुवित्तहरूले पठाउनु भयो भने त्यसको प्रतिवाद हामी गर्नेछौँ, तलैदेखि गर्नेछौँ। यसमा कुनै विवाद छैन। सबै आम चाहिँ अभियन्ताहरूलाई आफ्नो प्रदेशमा आज यो उनीहरू त्यो लघुवित्तहरूले फैलाएको भरमको चिरफार गर्दै हाम्रो प्रतिवेदन कार्यान्वयनको लागि जारी गरिएको परमादेशलाई आत्मसात गर्दै आम चाहिँ पीडित, वित्तीय पीडित, लघुवित्त पीडित आम जनसमुदायमा जिल्ला प्रशासन, प्रदेश सरकार, वडा, गाउँपालिका, स्थानीय त सबैमा चाहिँ गएर आफ्ना कुराहरू राख्न, आफ्ना कुराहरू बुझाउन र लघुवित्त पीडितहरूलाई यदि त्यस्तो दमन, शोषण, अन्याय, अत्याचार गरिन्छ भने त्यसको पनि प्रतिकार गरेर अगाडि बढ्नको लागि म सम्पूर्णलाई विदेश जान नि पाउन्न। यस्तो जटिल समस्याले समाधान हुन्छ? कालो सूची लगाएर पनि समस्या समाधान हुँदैन, धितो लिलाम गरेर पनि समस्या समाधान हुँदैन। यसलाई समग्र वित्तीय समस्या समाधानको बाटोमा जानुपर्छ। यहाँ केही ठुला ठगहरूले गर्दा हामी साना ऋणीहरूलाई समस्या भएको छ। ठुला ठगहरू जो सहकारी मार्फत अरबौँ ठगे नि, उनलाई असुली गर्न ऋण पुनरावेदन गरिया बनाइएको भन्ने लाग्छ मलाई। बचतकर्ताको फेरि त्यो पीडित, म पनि बचतकर्ता मध्येको एउटा समूहको पीडित हुँ, त्यो ठिकै हो। तर समग्र वित्तीय क्षेत्रको समस्या समाधान गर्ने गरी बनेन, त्यस कारणले यो बनाउनु पर्छ भन्ने म अनुरोध गर्न चाहेँ। अनि अब यो यहाँ एउटा अचम्मको कुरो पत्रकार मित्रहरूले पनि कतिको अँगाल्नु भएको छ, औँलाउनु भएको छ र आम यहाँ उपस्थित सबै महानुभावहरू र यो प्रत्यक्ष लाइभमा देखिरहनुभएका सम्पूर्ण जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने आज यो सबै राजनीतिक नियुक्तिहरू खारेज भए। एउटा विधेयकले खारेज भए। 1500, कोही 1100, कोही 1200, कोही 1500 भन्दै थिए, जे होस् खारेज भए त राजनीतिक नियुक्तिहरू खारेज भए। तर वित्तीय क्षेत्रका नियुक्तिहरू किन खारेज गर्न सकेन बालेन सरकारले? यो गल्ती भयो, त्यहाँ दुःख पाएका छन्। यो विषयमा गम्भीर बन्न पर्यो नेपाल सरकार, अहिलेको तत्कालीन सरकार भन्ने म अनुरोध गर्दछु। र अब यो परमादेश यहाँ हेर्नुहोस्, हामीले 11 पाना प्रिन्ट गरेर फैसला दर्ता गराएर आएका छौँ। फैसला कहिले दर्ता भएको छ? तपाईँको चाहिँ 2082 12 16 गते, चैतको 16 गते नै हाम्रो फैसला दर्ता भएर आएको छ। भने लघुवित्तहरूको फैसला 14 पाना छ, 14 पञ्च 70 रुपियाँ तिर्न नसकेर लघुवित्तहरूले एउटा अनलाइनबाट निकालेर त्यही पनि 14 पानालाई 9 पानामा निकालेर केन्द्रित गरेर भरम फैलाउनको लागि, नेपाली जनतालाई फेरि लघुवित्त मार्फत लुट्नको लागि यस्तो आधिकारिक नभएर अनलाइनबाट मात्रै प्रिन्ट गरेका छन्। भनेपछि आधिकारिक को रहेछ इमान्दार? हामी पीडितहरू कति इमान्दार रहेछौँ? दलालहरूले आफ्नो दलालीकरण देखाएनन् त। अनि यही बुझिन्छ नि, लघुवित्त लुटेर आउन् भन्ने कुरो यसैले प्रमाणित गर्छ। किन डराउनुहुन्छ बेकार? सामान्य क्या 70 रुपियाँ र 55 रुपियाँमा इमान्दार लघुवित्त पीडित, ठगहरू लघुवित्त संस्थाहरू भन्ने त यही देखियो त। त्यस कारणले यो फौजदारी कुराको मुद्दाको कुरा मैले भने, कालो सूची र धितो लिलाम। आदरणीय बालेन सरकार, लघुवित्त क्षेत्रमा ठुलो उत्पीडन छ, प्रतिवेदन बनेको छ, त्यो कार्यान्वयन गरौँ। मिटर ब्याज समस्या यथावत छ, त्यसलाई पनि हेरौँ। र ठुला ब्याङ्क वित्तीय संस्थाबाट पनि यो ऋणीहरूको समस्या छ, यो समग्र यो देशको वित्तीय समस्या समाधान गरिएन भने यो ठुलो चाहिँ एक फेर ठुलो उदण्ड, ठुलो विद्रोह नेपालमा हुन सक्छ। हामी चाहिँ 4 वर्ष अगाडिदेखि नै भनिरहेका छौँ। त्यस कारणले यहाँ ऋण असुली प्राधिकरण अनि अरू अरू भन्दा पनि समग्र वित्तीय समस्या समाधान तथा पुनर्स्थापना प्राधिकरण गठन गरेर समग्र वित्तीय समस्या समाधान गर। होइन भने आज दुई तिहाई छ, भोलि आज केपी गए, केपी कुन्दोलोमा प्रचण्डजीको त्यस्तै छ, अहिले शेरबहादुरजी त्यस्तै छ भनेपछि तपाईँहरूको पनि त त्यस्तै हुनसक्छ। त्यस कारणले त्यस्तो नहुनुहोस्, नयाँ काम गर्छौँ भनेर आउनु भएको छ। त्यस कारणले समग्र वित्तीय लघुवित्त समस्या त पहिलो समाधान गर्नुहोस् र समग्र वित्तीय समस्या समाधानको लागि अगाडि बढ्नुहोस्। त्यसको लागि हामीले के सल्लाह र सुझाव र कहाँ फ्रीमा खटिनुपर्छ हामी खटिदिन्छौँ र यो देशको वित्तीय समस्या समाधान गरेर अगाडि बढ्नुपर्छ, देशलाई समृद्धिमा लानुपर्छ भन्ने हाम्रो मूल ध्येय छ। अब चाहिँ अर्को रह्यो, अनि यो धितो लिलाम र कालो सूचीमा राखेर मैले धेरै साथीहरूलाई भनेको छु, केही ठुला ब्याङ्कमा सहजीकरण गरियो, तपाईँको चाहिँ 4 लाख 6 लाख दिएर कालो सूची खोलिदिए पो गएर कमाएर ल्याएर तिर्ने हो। अब 15 लाख 20 लाख त पीडामा छ, कोरोनामा डुबे, भूकम्पमा त्यस्तै देखि कोरोना यी दुई वर्षको कोरोनाले डुबेका छन्, अन्य समस्या छ, आर्थिक समस्या विश्वभरि आयो र यो कारणले चाहिँ समस्यामा परेका ऋणीहरूलाई कम्तीमा चाहिँ 20-25 वर्ष टाइम दिएर एक अङ्क ब्याज दरमा 2-3% ब्याजमा तिनी पुनर्स्थापना लगाउने हो कि ऋणी जति सबैका चाहिँ कालो सूची राख्ने, ऋणी जतिका चाहिँ धितो राखे जतिका धितो लिलाम गर्ने, अनि समस्या समाधान हुन्छ।
रासपाले चाहिँ अहिले मेरो चाहिँ गाउँपालिकामा पुनर्गठनको चाहिँ कार्यक्रम सुरु भइरहेको छ। जेठ 20 गते भित्रमा हामीले चाहिँ हाम्रो कुसे गाउँपालिकाको 9 वडामा चाहिँ हामीले गठन लगायत अधिवेशन हामीले सँगै भ्याउने भन्ने चाहिँ सल्लाह भएको छ हाम्रो। र अब हाम्रो चाहिँ एकदमै राम्रो छ अहिले पार्टीको विषयमा लिँदा जाजरकोटको अहिले हाम्रो कुसे गाउँपालिकाभित्रमा केही नयाँ साथीहरू नयाँ सोच बदल्दै आफू पनि परिवर्तन हुँदै जोडिन खोज्नु भएको छ।
अब तपाईँहरूलाई एउटा आरोप पनि लगाइरहेछन् कि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जसरी आयो त्यसरी हराउँदैछ भनेर पनि कतिपय विज्ञहरूले पनि भनिरहेछन्।
हजुर
अब तपाईँहरू यही पार्टीको आशा गरेर नयाँ गठन गर्दै हुनुहुन्छ, यो कस्तो होला, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर। अब त्यो अगाडि बढ्नेहरूलाई त जसले पनि खुट्टा त तान्छ नै हैन। अब जस्तै आफू चाहिँ अलिकति तर्सित छन् अहिले हाम्रो सरकार देखेर अहिले तर्सित छन्। तर्सित कस्ता व्यक्तिहरू छन् भने जो समाजमा चाहिँ गलत कार्यहरू गरेका र आफ्नो चाहिँ एउटा वडाहरूलाई लुटिएका हैन, भ्रष्टाचारमा मुछिएका, हरेक काण्डहरू मचाएकाहरू चाहिँ अहिले तर्सित छन्, डराएका छन्। हो तिनी व्यक्तिहरूले नै हाम्रो रासपालाई चाहिँ जुन अहिले चाहिँ रासपा छ यो पार्टीलाई चाहिँ तिनी व्यक्तिले नै गर्दाखेरि अहिले रासपा नराम्रो ऊ नराम्रो भन्ने चाहिँ यो खालको एउटा समाजमा भाष्य निर्माण भएको छ।
अब तपाईँहरूले भन्दै गर्दा अहिले के भनिरहेछन् भने रासपाले अरूलाई भ्रष्टाचारी भन्छ, आफ्नै सभापतिको बारेमा अझै राम्रोसँग छानबिन भएको छैन, नयाँ नयाँ भ्रष्टाचारको काण्डहरू अझै बाहिर निस्किँदैछ, गृहमन्त्रीको राजीनामा दिनु पर्यो भनेर पनि भनिरहेछन् क्या।
हजुर हजुर।
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो यस्तो छ, गृहमन्त्रीको विषय त यस्तो छ, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको हो हैन। हिजो एउटा पुराना दलहरूले यो आरोप लाउँदै गर्दाखेरि हिजो अब हाम्रो केपी ओली शर्माले पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिइदिएको भए यो जेनजी विद्रोह हैन, यो चाहिँ 76 जना युवाहरूको ज्यान जाँदैन थियो। त्यसै गर्दा उहाँ गृहमन्त्रीले चाहिँ एउटा नैतिकताको आधारमा उहाँ निर्दोष साबित भइसक्नुभयो पनि। र अर्को कुरा के रह्यो भने हाम्रो पार्टी सभापति रवि लामिछानेको विषय आयो। रवि लामिछानेको विषयमा त अदालतहरूले हेरिरहेको छ त, भ्रष्टाचारीहरूले किन हेर्नु पर्यो? कानुनले यदि उहाँले आफै पनि भन्नुभएको छ, यदि कानुनले मलाई गलत नै भन्छ, कानुनले नै गलत सम्झाउँछ भने म गलत नै हो भन्नुभएको छ नि त। कानुनले त उहाँलाई त गलत हो, उहाँ ठगी हो भन्ने कुरा त कुनै पनि गरेको छैन। त्यसैले गर्दाखेरि यो सबै चाहिँ मैले अघि पनि भने र अघिको कुरा अहिले म फेरि पनि जोडेँ, यो भ्रष्टाचारीहरू चाहिँ तर्सिएको हो है।
अब हामी आफ्नै जाजरकोट जिल्लाको विषयतिर लागौँ।
हजुर
तपाईँको चुनावी क्षेत्र पनि त्यतै हो।
हजुर।
अब यो स्थानीय चुनावमा तपाईँको भूमिका के रहन्छ? तपाईँ अरूलाई सघाउनुहुन्छ कि आफै उठ्नुहुन्छ कि चुनावमा के छ?
अब यो विषयमा चाहिँ के छ भने हिजो पनि एउटा चाहिँ हामीले एउटा पार्टीमा हामी लाग्दै गर्दा अब जान्नेलाई छान्ने भन्ने जुन ऊ छ हाम्रो पार्टीभित्रमा, र कोही सच्चिएर एउटा कुनै अवसर बोकेर कुनै मान्छे आउँछ भने उहाँलाई पक्कै पनि प्रकाश महत्राबाट चाहिँ र अहिलेको हाल सभापतिबाट चाहिँ मबाट चाहिँ उहाँलाई समर्थन हुँदैन। यदि उहाँ अवसरवादी नै हुनु होइन, उहाँ एउटा नयाँ चेन्ज ल्याउँछु, वडालाई चाहिँ नयाँ तरिकाले नयाँ सिस्टमले होइन अगाडि बढाउँछु भन्ने एउटा विज्ञ मान्छे होइन, एउटा क्षमतावान मान्छे आउनुहुन्छ भने उहाँसँग पनि हाम्रो समीक्षा हुन्छ, बहस हुन्छ होइन। अनि त्यसपछि गएर उहाँले के खालका कुराहरू ल्याउनुहुन्छ, अनि त्यसपछि मनसाय बुझिन्छ, अनि मात्रै सघाउने कुरा होला होइन।
अब यदि तपाईँ चुनाव उठेर तपाईँले जितिसकेपछि तपाईँको पहिलो विकास र पहिलो काम हामी के देख्न सक्छौँ?
अहिले यस्तो छ, अब जितिसकेका त छैन, अब चुनाव पनि आइसकेका त छैन होइन। अब यो विषयमा जनताको हातमा हुन्छ, तयारी त छ।
तपाईँ तयारी गर्दै हुनुहुन्छ।
अब तयारी भन्नाले पनि कस्तो भने मैले मात्रै तयारी गरेर भएन, समग्र रूपमा चाहिँ मेरो कुसे गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण चाहिँ युवा साथीहरू लगायत चाहिँ सम्पूर्ण आमा तथा दाजुभाइ दिदीबहिनीहरूको हातमा रहन्छ। मैले चुनाव लड्ने या नलड्ने जनताको हातमा रहन्छ।
अब तपाईँहरूको अधिवेशन पनि हुँदैछ, अब तपाईँले सभापति बनाउनु नबनाउने कुरा अब यसको निर्णय होला, अहिले हामी चुनावतर्फ नलागौँ।
हजुर हजुर हजुर
र अहिले अब त्यहाँ जाजरकोट जिल्लामा के के को असुविधा छ भन्ने कुरा पनि अब कतिपय जनताले तपाईँबाट सुन्न चाहिरहेका छन्।
हजुर।
दुई चारवटा तपाईँ भनिदिनुहोस् न आज जनतालाई।
अब हाम्रो जाजरकोटमा समग्र रूपमा चाहिँ जाजरकोटमा तपाईँको समस्या धेरै छन्। अहिले धेरै ठाउँमा विपद छ। भारी वर्षाका कारण चाहिँ जाजरकोट जिल्लामा अहिले कतिपयको घरबास छैन होइन, कतिपयको चाहिँ गाँस छैन। हाम्रो भर्खरै जाजरकोटको जुलीचाँदे गाउँपालिकामा अस्ति भर्खरै चाहिँ एउटा जुन तपाईँको मसँग त्यो अहिले पनि फोटाहरू भिडियोहरू छन्। म अस्ति चाहिँ हाम्रो जाजरकोट झासपा जाजरकोट जिल्लाको सभापति महेश सिंह हुनुहुन्छ, उहाँ र म सभापति र म सँगै जुनीचाँदेमा चाहिँ 1 नम्बर र 3 नम्बरमा अवलोकन गऱ्यौँ। त्यहाँ चाहिँ मिलदेखि लिएर जनताका चाहिँ जनताले तोरी पेल्ने जुन मिल थियो 12 लाख लगानी भन्दै हुनुहुन्थ्यो उता उहाँले, उहाँको मिल लगायत त्यहाँको खेतीबाली घरबास कतिपयजनाको चाहिँ तहसनहस भएको छ है। एउटा समस्या त यो हालैको समस्या भइहाल्यो। अब पुरानै समस्या चाहिँ अब के छ भन्दा गर्नुपर्ने काम हाम्रो जाजरकोट जिल्लामा बाँकी धेरै नै छ। खोलाहरूमा पुलको समस्या त्यस्तै छ। अब कोही मान्छे बिमारी भयो भने त्यहाँ गाडी जाँदैन। अहिले भर्खर म आफै गए पनि 2-3 घन्टाको बाटो हिँडेर जानुपर्छ, भिरै भिरको बाटो छ। मेरै वडामा सन्तिम 5 किलोमिटर भिरको बाटो हिँड्दै गर्दा त्यो बाटोमा पानी खान पाइँदैन। समस्या धेरै छन्। यस्ता समस्याहरू जाजरकोट जिल्लामा धेरै छन्।
तपाईँलाई मैले यसमै रोकेँ होइन, तपाईँलाई मैले यसमै रोकेँ। अहिले तपाईँको पार्टी सरकारमा छ, तपाईँले यो सरकारसँग केही माग राख्नुभएको छैन?
हजुर हजुर। अब यस्तो छ, अब हाम्रो पुनर्गठन र हाम्रो जुन यो अधिवेशन सिद्धिन्छ र हाम्रा केही कुराहरू माग भइसकेका पनि छन् र हाम्रो चाहिँ अब माग हुन्छन् र यी खालका अब जुन समस्याहरू छन् जनता बिचमा जुन अब यो हरेक चिजको समस्याको समाधानको बाटो हामी तय गर्दैछौँ, हामी अध्ययन गर्दैछौँ। हामी कहाँनिर चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ र जनताले चाहिँ कुन चिजबाट छिटो लाभ लिन सक्छ, कुन चिजबाट चाहिँ छिटो अलिकति छिटो छरितो चाहिँ सुविधा हुन्छ भन्ने विषयमा चाहिँ हाम्रो जाजरकोटको चाहिँ सम्पूर्ण चाहिँ रासपा टिम सबैजना हामी लागि परेका छौँ। यसलाई चाहिँ हामी होमवर्क गर्दैछौँ। यो यदि होमवर्क भइसकेपछि हामी चाहिँ यसलाई चाहिँ निरन्तरता दिएर हामी हाम्रो केन्द्र सरकारसम्म हामी पुगेर यसका विषयमा बोल्नेछौँ।
अब एउटा यो राजसभाका नेताहरूको आरोप लाउने बानी छ क्या, एमाले काङ्ग्रेसले केही गरेन, हामी गर्छौँ हामी गर्छौँ भन्ने, तर गर्ने चाहिँ कहिले हो?
हजुर
पहिला पनि एकचोटि सरकारमा जानै भएको हो, त्यति बेला पनि केही गर्नु भएन, अहिले पार्टी सरकारमै छ।
हजुर हजुर हजुर।
कति टाइम लाग्ला राजसभालाई गर्न?
अब यस्तो छ, बच्चा कुनै पनि बच्चा जन्मिँदा जन्मिँदै हिँड्न सक्दैन। त्यस हो जुन अहिलेको हाम्रो सरकार त्यही हो। बच्चा जन्मिन बित्तिकै हिँड्दैन, बच्चा जन्मिन बित्तिकै कपडा लाएर बस्दैन। त्यस्तै गरी भर्खर त तपाईँको 1 महिना क्रस भएको छ, 2 महिना, अन्तिम 2 महिना भनौँ,
2 महिना पुग्न लाग्ला लगभग। सरकारले 100 दिनमा गर्ने काम आधी पनि गरेको छैन 2 महिनाभित्र भन्ने कुरा आइरहेछ। जनताले आक्रोश भइसकेका छन् जनता।
देख्नु भएन तपाईँले, देख्नु भएन तपाईँको पहिलाको सरकार।
ल के के गर्यो त 4-5 वटा काम भनिदिनुहोस् न।
यो सुन्नु न, तपाईँ सुन्नु न, अब अहिले त हाम्रो रासपाको सरकारमा सबै चाहिँ विज्ञ मान्छेहरू छन् र रासपाले चाहिँ गर्छ या गर्दैन भन्ने विषयहरू हिजो रासपाले केपी ओलीलाई छुन सक्दैन भन्ने व्यक्तिहरू पनि थिए त। खोइ त सरकार बनेको 12 घन्टामा केपी ओलीलाई समातेर स्ट्यान्ड बाद यस्तो छ नि त।
त्यो त स्ट्यान्ड बाज भनिसके, उहाँले लिएर थुनेर छोडिदिनु भयो उहाँहरूले।
उहाँको त छानबिन भइरहेछन्।
गल्ती त केही पनि देखिएन केपी ओलीको।
गल्ती देखि अझै पनि छानबिन हुँदैछ त, छानबिन हुँदैछ। उहाँ गलत हो या सही हो भन्ने कुरा त त्यो कानुनले सघाउला, त्यो मैले प्रमाणित गर्न मिल्दैन होइन। त्यसैले गर्दाखेरि अब के छ भने एउटा होमवर्क हुँदैछ कोर टिमको एउटा भित्री चाहिँ।
अब केपी शर्मा ओली पनि प्रधानमन्त्री हुँदाखेरि सुरुङ मार्ग बनाउनु भयो, उहाँले पनि धेरै गर्नुभएको छ विकास, लिपुले कालापानी ल्याउनु भयो, अहिले फेरि लिपुले कालापानी कुरा उठिसकेको छ।
हजुर,
यसको बारेमा राजसभाले विज्ञप्ति पनि निकालेको छैन।
लिपुलेख कालापानी उहाँले ल्याउनु भएको होइन,
उहाँले भनिराख्नु भएको, संसदबाटै भन्नुभयो हो,
ल्याउनु भएको छैन। उहाँले एउटा नक्सा मात्रै तयारी गर्नुभयो, नेपाली जनतालाई चाहिँ भ्रम छरिदिनु भयो, तर आएको थिएन। र यही विषय अहिले उठेको छ। अहिलेको सरकार
लिपुलेख हाम्रो भनेर उहाँले संसद भवनबाटै भन्नुभएको थियो।
होइन भन्नु त भयो, हाम्रो त जसले पनि भनिहाल्छ नि, हाम्रो त यो नेपालमा
तपाईँहरू अहिले मौन हुनुहुन्छ क्या, तपाईँहरू पार्टीको सबैजना?
मौन छैन। अब यसको विषयमा वार्ता होला होइन, अब वार्ता भइसकेपछि यो विषयलाई के लिन्छन् त्यो विषय छुट्टै भइहाल्यो होइन।
प्रधानमन्त्री डराएर इन्डिया भ्रमणमै जानु भएन, त्यो लिपुलेको बारेमा कुरा उठ्छ कि भन्ने कुरा पनि जनताले भनिरहेछन्।
ए त्यो होइन, प्रधानमन्त्री डराउँदैन। प्रधानमन्त्रीले कुनै कुनै अब आफ्नो चाहिँ एउटा अलिकति आफ्नो शैलीमा चाहिँ कुनै अध्ययन गर्नुभएको छ होला, त्यो अध्ययन अनुसार चाहिँ उहाँ जानुहुन्छ।
कहिलेसम्म जानुहुन्छ त? तपाईँलाई केही जानकारी?
अब त्यो ठ्याक्कै अहिले अब त्यो ठ्याक्कै थाहा छैन, अहिले एकदमै चाहिँ बिजी हुनुहुन्छ, गर्नुपर्ने धेरै छ होइन। अब यो तपाईँको 35-36 वर्षसम्म तपाईँको जुन यो भएको यो व्यथिति तपाईँको 100%मा 30% विकासतिर गएर तपाईँको झन्डै 70% चाहिँ हरेक कुरा त्यो के भन्छ नमिलेको हुँदाखेरि अब भ्रष्टाचारै भ्रष्टाचार भएको हुँदाखेरि अब त्यो अध्ययन गर्दैमा उहाँलाई चाहिँ ठिक छ। त्यसैले गर्दाखेरि अब यो विषयलाई चाहिँ के लिनुपर्छ भने अब हिजो एउटा इन्टरभ्यूमा मैले पहिला पनि भनेको थिएँ, हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ भनेर मैले अभिव्यक्ति दिएको थिएँ
भन्नुभएको थियो, भन्नुभएको थियो,
र अहिले उहाँ प्रधानमन्त्री हुनु पनि भयो होइन।
प्रधानमन्त्री पनि हुनुभयो।
त्यसै गर्दाखेरि उहाँ त्यतिखेर हाम्रो रासपामा हुनु थिएन, कुनै पार्टीमै आउनु भएको थिएन उहाँ होइन। त्यसै मैले पार्टीमै नहुँदाखेरि पनि बालेन शाह हाम्रो पार्टीमा आउनुहुन्छ र प्रधानमन्त्री हुनुहुन्छ भनेर अभिव्यक्ति दिएको थिएँ नि, आज हुनुभयो त।
अब उहाँ पहिला महानगरमा हुँदाखेरि पनि उहाँले भत्काउने काम गर्नुभयो, बनाउने काम गर्नु भएन भन्ने कुरा जनताले गरिरहेछन्।
हजुर हजुर
अहिले सरकारमा जानुभयो, प्रधानमन्त्री हुनुहुन्छ देशको, उहाँले व्यवस्था गर्छु भनेर भत्काउनु भयो पहिला, अहिलेसम्म व्यवस्था भएको छैन भनेर रुवाबासी चलिरहेको छ क्या खोला नालातिर।
हजुर हजुर। भत्काउन त यस्तो छ, अब भत्काउने विषयहरू के छ भने अब यो जुन सिटी एरिया छ नि, अब यो एरियामा चाहिँ अलिकति अब सधैँभरिमा अब यो थायी रूपमा लाल पूर्जा नै नराखेर ती बस्ने हो भने त त्यो जनतामा भर पर्ने कुरा रह्यो। एउटा यो सरकारले के गर्न खोजेको हो भने उहाँहरूलाई अस्थायी रूपमा खोला नालामा बसेर उहाँहरूकै ज्यान जोखिम राखेर भोलि सरकारलाई नै गाह्रो पर्ने, विपद पर्ने होइन, त्यो समस्या भएको हुँदा खोला नालाबाट हामीले सुकुम्बासी उठाएर।
अब असली सुकुम्बासीहरू घर जग्गै नभएको मान्छेलाई त व्यवस्था गरिदिनु पर्यो सरकारले भन्ने जनताको प्रश्न हो यो
हजुर हो हो। र उहाँले यस्तो छ, बढी सुकुम्बासी कम छन् र हुकुमबासी बढी भएको हुँदा हुकुमबासीले चाहिँ यहाँ राज गरेको हुँदाखेरि चाहिँ हुकुमबासीको चाहिँ अहिले तर्सित भएको हो र हुकुमबासीले नै बालेन सरकारले भत्काउने मात्रै काम गर्छ, बनाउने काम गर्नुहुन्न भनेको हो। असली सुकुम्बासीले चाहिँ के भनिराख्नु भएको छ भने अब हाम्रो चाहिँ सरकारले हामीलाई चाहिँ जो समस्याको समाधान गर्नुहुन्छ, हामीलाई चाहिँ लाल पूर्जा सहितको जग्गा दिनुहुन्छ भनेर विश्वासमा बसिराख्नु भएको छ उहाँहरू।
हुकुमबासी। अब उहाँले अब यस्तो रुवाबासी चलिरहेको छ, उहाँले एउटा विज्ञप्ति पनि निकाल्नु भएको छैन, हामी गर्छौँ यति बेला, अब तपाईँहरू आत्तिनु भएन भनेर एउटा प्रधानमन्त्रीले त विज्ञप्ति पनि निकाल्नु पर्थ्यो, राजसभा पार्टी कार्यालयबाट पनि आएको छैन भन्ने कुरा जनताहरू आइरहेछ।
हजुर हजुर हजुर।
अब यो विषयमा तपाईँको धारणा के छ?
अब यस्तो छ, अब काम त अहिले थोरै रोकिएको छ होइन, अब विज्ञप्ति पनि निक्लिन्छ र अब विज्ञप्ति होइन, अब सिधै लाल पूर्जाको कारोबारतिर अब सरकार जान्छ होला जस्तो लाग्छ मलाई।
अब हामी फरक विषयतिर लागौँ।
हजुर
अब यो राणा शासन हटाएर यो नेतृत्व गरेको अहिले पुष्पकमल दाहाल प्रचण्ड नेकपाको संयोजक पनि हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने राजसभाको सबैको पिता म नै हो, यो लोकतन्त्र गणतन्त्र ल्याउने मान्छे म हो, मलाई कसैले छुन सक्दैन भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर हजुर हजुर। अब त्यो त भोलि सरकारले हेर्दै गर्ला, अब यो कानुनले हेर्ला होइन, अदालत उच्च अदालतले हेर्ला भोलि। अब सबैले उहाँको चाहिँ एउटा घमण्ड जुन अहिले घमण्ड देखाउनु भएको छ नि, अब त्यो उहाँको अब एउटा आक्रोश हो।
उहाँलाई भोलि खोज्दै जाँदा कुनै ठाउँमा गलत गर्नुभएको छ भने उहाँले मैले ल्याएको शासन भनेर चल्नेवाला छैन।
तपाईँको एक दुई लाइनमा प्रचण्डलाई के सुझाव दिन चाहनुहुन्छ?
अब मेरो प्रचण्डलाई त सबैभन्दा सुझाव के हो भने उहाँ रेस्ट गर्नुहोस्, बस्नुहोस्, टाइम सक्यो, रेस्ट गर्नुहोस्, बस्नुहोस्।
उहाँको टाइम सक्यो भन्नुभयो खोज्नुभयो तपाईँले। उहाँ चुनाव जितेर आउनु भएको छ, पूर्व प्रधानमन्त्री मध्ये उहाँ एकजना जितेर आउनुभयो क्या, उहाँ त साँच्चीकै महान नेता जस्तै माने नि जनताले।
चुनाव त जित अब महान भन्दा पनि यो अब अलिकति विकट ठाउँमा भोलि नयाँ अनुहार मेरै वडामा गए पनि हामीलाई नै छोडेर त्यो नयाँ अनुहारलाई हेर्छन्। त्यसैले गर्दाखेरि उहाँ अलिकति सिटी एरियामा नभई उहाँ भागेर गएर सोझा साझा जनतालाई झुटा आश्वासन दिएर आएर उहाँ चुनाव जित्नु भएको हो।
अब अहिले चर्चित व्यक्ति पनि भनौँ उहाँलाई, सांसद पनि हुनुहुन्छ हरिकृष्ण साम्पाङले तपाईँको पार्टीको खेदो खनिराख्नु भएको छ क्या।
हजुर
हिजो संसदभित्रै पनि उहाँले भन्नुभएको छ, पहिला सरकारलाई म पाठ पढाउँछु, पहिला एक आउँछ कि पहिला चार आउँछ भनेर प्रधानमन्त्रीकै अगाडि उहाँले भन्नुभएको छ।
हजुर।
यो विषयमा के भन्नुहुन्छ?
अब हाम्रो हर्कजीको कुरा त अब हर्कजीको कामको लागि चाहिँ म समर्थन गर्न चाहन्छु। उहाँका केही कार्यहरू चाहिँ राम्रा पनि छन्, तर उहाँले खालि चाहिँ हाम्रो राजसभाको साथीहरूलाई बोली फेर्छन् भनेर चाहिँ उहाँले आरोप लगाइराख्नु भएको थियो पहिला पनि, र अहिले पनि जे होस् राजसभालाई चाहिँ भनिराख्नु भएको पनि छ उहाँले। तर उहाँले पनि हिजो अस्ति भर्खरै मात्रै राष्ट्रपतिलाई यार भनेको छैन भनेर अभिव्यक्ति दिनुभएको थियो, तर उहाँले चाहिँ आफ्नै फेसबुक पेजबाट यार नै लेख्नु भएको थियो, तर उहाँले त्यहाँनिर बोली फेर्नुभयो नि त।
उहाँले छैन भनिसक्नुभयो, स्पष्टीकरण दिइसक्नुभयो।
कहिलेकाहीँ बोली त बिग्रिँदो रहेछ।
ए उहाँले के भन्नुभएको छ भने त्यो मैले बोलेकै होइन भनेर स्पष्टीकरण दिइसक्नुभयो,
होइन होइन, उहाँले बोलेको थिएन, उहाँले बोलेको होइन, उहाँले लेखेको मात्रै हो, उहाँले बोल्नु भएको थिएन, लेख्नु भएको थियो।
लेखेको पनि होइन भन्नुभएको छ।
उहाँले लेख्नु भएको, बोल्नु भएको चाहिँ भएको होइन।
अहिले त्यसबाट डिलिट गर्नुभयो तपाईँको बुझाइमा, अहिले छैन उहाँको त्यो।
अहिले चाहिँ डिलिट, अहिले छैन, डिलिट भइसकेको छ। उहाँले लेख्नु नै भएको थियो, बोल्नु भएको थिएन।
अब अन्तिममा मैले सोध्न बिर्सेको, हजुरले केही भन्न बिर्सेको केही छ भने भन्नुहोस् जनतालाई।
हजुर, अब त्यस्तो छैन। अब मेरो चाहिँ भनाइ के छ भने अन्तिममा सम्पूर्ण नेपालका जतिजना दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ र आमा बुवाहरू र हाम्रो प्रदेशमा जानुहुने सम्पूर्ण इष्टमित्र लगायत भाइ बहिनीहरू सुरक्षित बस्नुहोला। समय अलिकति खराब छ, अहिले चाहिँ एकदमै भारी वर्षा भइरहेको छ, आफू सचेत भएर बस्नुहोला भन्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू नआत्तिनुहोला, बिस्तारै अरूलाई त भ्रष्टाचार गरेर नेपाली जनतालाई उल्लु बनाउन मात्रै 35-36 वर्ष लाग्यो भने हामीलाई त बनाउनु छ, केही समय लाग्न सक्छ, नआत्तिनु हुन हार्दिक अनुरोध गर्दछु।